प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA का अनुसार सन् 2022 नोभेम्बर 15 मा विश्वको जनसङ्ख्या कति पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ? सही उत्तर रहेको छ 8 अर्ब। त्यसैगरी प्रश्न नम्बर 2, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? सही उत्तर रहेको छ हरिवंश आचार्य, सोमराज अभय, रमेश ढुङ्गेल र हेम पौडेललाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरियो। प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न number 3, Nepal Institute for Policy रिसर्चले सार्वजनिक गरेको नेपाल कम्पिटिटिभनेस इन्डेक्स 2022 अनुसार 7 प्रदेशमा सबैभन्दा प्रतिस्पर्धा अब्बल रहन सफल प्रदेश कुन हो? सही उत्तर रहेको छ बागमती प्रदेश। त्यसैगरी प्रश्न नम्बर 4, कुन स्थानीय तहले एक घर एक बाँदर पाल्ने कार्यक्रम ल्याउने भएको छ? यसको सही उत्तर रहेको छ कालिन्चोक गाउँपालिका दोलखाले। प्रश्न नम्बर 5 मा लागौँ। प्रश्न नम्बर 5 रहेको छ विश्वकै अग्लो होटल कहाँ रहेको छ? सही उत्तर रहेको छ साङ्घाई चीनमा विश्वको सबैभन्दा अग्लो होटल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल र भारतबीच महाकाली नदीको पानी सामूहिक र बहुउपयोग गर्ने सन्धि भएको 2.5 दशकपछि नेपालतर्फ कहिलेदेखि आउन थालेको? सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 15 गते। प्रश्न नम्बर 7, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या कहिले भएको हो? सही उत्तर रहेको छ सन् 2022 जुलाई 8 गते। यो प्रश्न एकदमै महत्त्वपूर्ण रहन सक्छ तपाईहरुको लागि। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ विश्वकै सबैभन्दा अग्लो सगरमाथा शिखर चढ्ने पहिलो कान्छो आरोही शम्भु तामाङको निधन कहिले भएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 23 गते। यस्तै खालका भिडियोहरू हाम्रो च्यानलमा आइराख्नेछन्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ सन् 2022 को विश्वकप T20 cricket खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? सही उत्तर रहेको छ अस्ट्रेलिया। सन् 2022 अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म सञ्चालन भएको थियो। प्रश्न नम्बर 10 मा लागौँ, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन प्रधानमन्त्री पदबाट कहिले राजीनामा दिएका हुन्? सही उत्तर रहेको छ सन् 2022 जुलाई 7 गते उनले राजीनामा दिएका थिए। त्यसैगरी प्रश्न नम्बर 11 मा लागौँ, नोबेल ब्याङ्क लिमिटेडले नेपाल बङ्गलादेश ब्याङ्कलाई प्राप्ति गरी एकीकृत कारोबार कहिलेदेखि सुरु गरेको हो? सो उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 27 गते। प्रश्न नम्बर 12, अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा कहिले दिनुभएको हो? त्यसैगरी यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 22 गते CCTV footage काण्ड अथवा असार 14 गते अनधिकृत रूपमा मान्छे कार्यालयभित्र प्रवेश गराइएको भन्ने सम्बन्धमा लाई लिएर प्रतिपक्षी दल एमाले विरोध जनाएपछि उहाँले राजीनामा दिनुभएको। त्यसैगरी प्रश्न नम्बर 13, निर्माणाधीन पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ रहेको छ? सही उत्तर रहेको छ नुवाकोटमा। त्यसैगरी प्रश्न नम्बर 14, आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2063 मङ्सिर 10 गतेबाट आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था गरिएको थियो, लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा लागौँ। प्रश्न नम्बर 15, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? सही उत्तर रहेको छ पलौनी। पलौनी भनिन्छ। जसले हराएको वस्तु पाए बापत पुरस्कार पाउँछ उक्त पुरस्कारलाई पलौनी भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 16 लागौँ, मिस इन्डिया 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? सही उत्तर रहेको छ सेनी सेठी। त्यसैगरी प्रश्न नम्बर 17 मा लागौँ। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय नेपाली साहित्य डलसद्वारा महानन्द साहित्य साधन सम्मान 2022बाट कसलाई सम्मानित गरियो? कथाकार माया ठकुरीलाई। प्रश्न नम्बर 18 रहेको छ, विश्वकै सबैभन्दा ठुलो अथवा विश्वकै ठुलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? सही उत्तर रहेको छ स्वामी केशवानन्द गिरी। त्यसैगरी प्रश्न नम्बर उन्नाइसमा लागू। अन्तिम प्रश्न रहेको छ यो तपाईहरुको लागि, साउदी अरबद्वारा कतारमाथि लगाइएको नाकाबन्दी कहिलेदेखि हटाइएको हो? सही उत्तर रहेको छ सन् 2021 जनवरी 5देखि। यी सबै प्रश्नहरू हामीले गोरखापत्रको ज्ञानसागरमा वस्तुगत प्रश्नहरूबाट लिएर यहाँनिर हजुरहरूलाई वाचन गरेर सुनाइसकेका छौँ। यस्तै खालका प्रश्न सेटहरू हामीले लिएर आइराख्नेछौँ। अब हाम्रो भेट हुनेछ अर्को भिडियोमा। हस्त, धन्यवाद।